ल हामी चाहिँ चट्टसँगले सनमसा भन्ने पहाड चढ्नलाई चाहिँ कुदिरहेको छौँ। दुईजना अगाडि साथीहरू छन्। आज चाहिँ यस्तो छ आजको मौसम एकदम रमाइलो छ र म चाहिँ यहाँ आउँदैछु। लगभग हामी कति 5-6 जनाको ग्रुप चाहिँ चट्टै झोलासोला भिरेर जाँदैछ। दुईजना टोलीहरू अगाडि जाँदैछ। हामी चाहिँ लगभग अब यहाँदेखि गाडी चढेर 1.5 घन्टा जतिमा हाम्रो गन्तव्य स्थल पुगेर आज त्यहाँ बबाल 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 हाम्रो पहाड चढाइ हुँदैछ। ट्रेकिङ एकदम मजासँगले हुँदैछ नि त। ल सुनछन भन्ने ठाउँको चाहिँ यस्तो छ है दृश्य। अझै थानफुङ हट्या रहेनछ। यहाँ हामी अगाडि दुईजना चट्ट जाँदैछौँ। त्यता कमलजी, कमल भाइ। ल यस्तो छ। हामी चाहिँ यहाँ गाडी कुरेर टक्क बसिरहेको छौँ। यस्तो छ यहाँको गाडी कुर्ने ठाउँ चाहिँ। यहाँ कति नम्बरको गाडी कहाँबाट लाग्ने भन्ने अट्ट देखाइरहेछ। त्यहाँ कति नम्बरको गाडी कहाँ आउँदैछ भन्ने पनि त्यहाँनिर बोर्डमा देखाउँछ। अनि गाडी कुरेर टट्टै बसेर चाहिँ अब लाग्ने हो। गाडी साथीहरू बसिरहेछन्। यहाँको चाहिँ यस्तो छ है दृश्य। ल लालचार।
त्यहाँ पारी गएर यादव त त्यहीँ पाइरहेको त।
हामी चाहिँ फेरि अर्को गाडी, नेक्स्ट गाडी चेन्ज गरेर जाँदैछौँ। अनि चट्ट अब यहाँदेखि पत्रे एकजना मान्छे पिकअप गरेर त्यहाँदेखि हामी सँगै 7-8 जना। ल हामी चाहिँ झरिसक्यौँ है त। सनमसान छेउमा आइपुग्यौँ। यहाँ दिदीहरू पनि आउनु भएको छ हामीलाई पनि दाइ। ल ल ल हजुर दिदी। गाइजहरू हामी चाहिँ चट्टै यहाँनिर यो माथि देखिएको पहाड चढ्नुपर्ने अरे। लगभग हामी 2 घन्टासम्म चाहिँ अब हाम्रो ननस्टप हिँडाइ हुन्छ। अनि हामी भनेको 2 4 6 8 जना, लगभग 8 जनाको ग्रुप आएको छौँ। ल यता हाम्रो पण्डितजी, हेलो, ठिक छ नि?
सुरुवाती चरण हामी पैदल यात्राको हामी
ल टक्कसँग त्यो पहाड चढ्नुपर्ने अरे। त्यहाँदेखि पहाड चढ्दै चढ्दै हामी अब कहाँसम्म चाहिँ पुग्दो रहेछौँ त आज भन्दाखेरि हामी ल जाडो जाडो छ, त्यही भएर ज्याकेट स्याकेट कसेर चाहिँ हिँडेको छौँ। अब माथि उकालोमा जाँदाखेरि चाहिँ कस्तो हुन्छ, गर्मी होला, सबै काट्नुपर्ने होला। ल यस्तो जङ्गलको बाटो जानु पर्दो रहेछ, पुरै जङ्गल छ। यस्तो जङ्गलको बाटो एकदम आनन्द आउँदैछ। थानपुङ पनि झरिसकेको रहेछ, ठाउँ ठाउँ रातो पहेँलो रहेछ। यहाँ हाम्रो दिदी चाहिँ फेरि एकदम क्यामेराम्यान हुनुहुन्छ आज, हौ अगाडि कुद्दै हुनुहुन्छ। ल रमाइलो आइरहेको छ, एकदम रमाइलो भइरहेछ। यहाँ चाहिँ फेरि कति बाटो जानु पर्दो रहेछ है। गाडी आउँछ है दिदी, गाडी पनि एउटा एउटा छ्यास कुद्दै रहेछ।
ल ल ल ल ल ल टोलीहरू
लौ बलाकार मान्छे कति राम्रो।
ल दिदी ल,
हो त हो,
हामी चाहिँ जाँदैछौँ। तपाईँ त यहाँ बस्ने हो?
लौ है हाम्रो अब
अब चाहिँ टोलीहरूको यहाँ खाजा खाने, यहाँ सबै टोलीहरू यहाँ खाजा खाने कुरा हुँदैछ। यहाँ मकै छ, यहाँ के हो यो?
मकै, यो भोजपुरबाट ल्याएको है।
ल यो मकै हो। अनि यहाँदेखि कुनै ल यहाँ के हो यो? सातु हो। ल यो दिदीहरू ल के के ल्याउनु भएछ त? ल यहाँबाट चाहिँ हामी अब यहाँनिर 10 मिनट जति हामी रेस्ट गरेर चाहिँ यहाँबाट पानी सानी यसो के के खाएर चाहिँ चढ्ने कुरा छ अरे। ल त्यही होला जस्तो। ल खाजा रेडी भएर ल हामी खाजा खानलाई। ल
अब हामी खाजा खान लागेको छौँ भने
ल यता पछाडि पछाडि बस्छौँ होला एकजना, कतिजना यहाँ बस्दा नि हुन्छ।
ओहो रोटी
होइन त्यो
कमिला पक्रेर गोजीमा हालो नि।
ल ज्वाइँ नछुइकन समाउनु, नछुने।
हुन्छ, म नछुइकन खान्छु।
कतिवटा भयो?
कतिजनाले पुग्यो?
हामी 8 जना हो।
अब एउटा कमल अनि तपाईँलाई
हजुर। ल त ल कमल
होइन राम्रोसँग यस्तो गरेर भिडियो बनाउँदा अहिले।
अझै गर्नु।
त्यो प्लास्टिकको भुइँमा राखिदेऊ न,
10 जनाको हो, दुईटा मात्रै बाँकी राखे हुन्छ कि हामी 8 जना हो।
के हो यो?
प्लास्टिकमा भुइँमा राख्दा हुन्छ।
ल
उयो यो दानालाई अलिक पर
ल यो रोटी खाउँ अरे नि त एकै ठाउँ।
यो कमल भाइ, यो झोलामा त अहिले डाँडामा माथि गएर
कतिवटा भयो?
ल हामी चाहिँ नास्ता सास्ता खाइपछि फेरि अब चाहिँ हामी उकालो चढ्नुपर्ने अरे, यहाँदेखि
कहाँ हो? टाढैको यात्रा हो।
चढ्नुपर्छ
पर्ने छ भन्नुहुन्छ यो दिदी, उहाँ दिदीले।
धन्नै। यो भनेको यो भन्दाखेरि म त यो दिन्छु नि।
अनि अब कति टाढो जानु पर्यो हौ, उहाँलाई अझै राम्रो थाहा छ, हाम्रो सन्तोष दाई हुनुहुन्छ।
आजको संयोजक हेम बस्तौला रे।
चौलाई
हेम चला ल।
आएको हो कि यो
ओ
त्यो दाना लास्टै बनाउँछ ल।
आजको यात्रा कस्तो हुँदैछ? अब हामी अब पहाडको यात्रातिर लाग्दैछौँ होइन कि? आजको एक दुई शब्द बोलिदिनु पऱ्यो हजुर। आजको टुरको के कस्तो छ?
आजको यो टिमको लिडरसिप को हेमबहादुर बस्नेत सोलो।
हेम चौलागाई। ल दिदी, हजुरले पनि केही शब्द जानु पऱ्यो हजुरको, केही शब्द।
आमा ओहो पण्डित राम्रो आइरहेछ एकदम। उहाँ चाहिँ
ल हाम्रो यात्रामा आज हामी सौहार्दपूर्ण वातावरणमा हाम्रो टोली चाहिँ अलि अगाडि गइपुगेको छ, हामी चाहिँ अलि पछाडि छौँ। हामी तर वाकमा छौँ। यस्तो आनन्दित मौसम, यस्तो मजा आइरहेछ कि पुरै ठाउँ जङ्गल, पुरै नेपाल छानम चपात थियो। के छ भाइ, दुई चार शब्द दिनुहोस् न तपाईँ।
एकदम एकदम उकालो चढिरहेछ, आनन्द भइरहेछ, गाह्रो भइरहेछ हिँड्नु, तर पनि आनन्द आइरहेछ। ल यस्तो रहेछ क्या आमा जङ्गल एकदम, के हो यो सल्लाहघारी हो कि के हो? ल यस्तो बाक्लो घनघोर जङ्गल छ। गाह्रो भयो यो हिँड्न चाहिँ, उकालोमा निकै गाह्रै हो। हाम्रो साथीहरू चाहिँ निकै अगाडि बढिसकेका छन्, त्यहाँ पुगिसकेका छ साथीहरू।
हामी दुईजना यता आउँदैछौँ। साथी पछाडि छ। गाह्रो भयो, गाह्रो। ल त्यहाँ पुगिसकेपछि हाम्रो टोली र अगाडि आनन्द महसुस भएपछि यो बाटो हुँदै हामी सनमसान भन्ने ठाउँमा चाहिँ जाँदैछौँ। जङ्गलको बाटो चाहिँ पुरै जङ्गलकै बाटोमा चाहिँ हिँड्नु पर्दो रहेछ। अब माथि पुग्दाखेरि अहिले गाह्रो भयो नि, माथि पुग्दाखेरि अवश्य पनि यो गाह्रो सबै भुलिन्छ जस्तो लागेको छ। उकालोको यात्रा। ल अगाडि जान्छन् साथीहरू। म चाहिँ धेरै माथि गाह्रो भयो, गाह्रो। उनीहरू तलबाट आउँछन्, सबै उनीहरू ढिला रहेछन् क्या, दौडिन्छन्। त्यहाँबाट आइसके। पण्डित उता छ, वरिष्ठ पण्डित, वरिष्ठ पण्डित। हो गाह्रो भयो। म चाहिँ यता। ल ए ल साथीहरू, यस्तो छ है जङ्गल घुमाइ गाइजहरू। धेरै चढिसक्यो उकालो, कति गाह्रो हुँदैछ उकालो चढ्नु। नक्कली लाग्यो भने त गट्टै होला नि फेरि घोडा जस्तो। हो त्यहाँ माथि माथि पुगिसक्यो। मान्छे आउँदैछ ल, यस्तो ताँत लागेर। यस्तो यो के हो, काठको मुढा राखिदिएको रहेछ बाटोमा। ल त्यो डाँडादेखि चाहिँ हाम्रो अन्तिम भन्छन्, त्यहाँदेखि फेरि ओह्रालो झर्नुपर्ने कुरा छ। यसरी कराउँदा क्या आनन्द आउँदो रहेछ नि।
अब एङ्गल ट्याङ्गल देखाइदिन्छु।
ओहो ल यो के रहेछ त, खुइ यो के हो, यस्तो रहेछ बोर्ड रहेछ। यस्तो रहेछ डाँडामा टप्प।
त्यहाँबाट धेरै छ नि बाटो।
यहाँदेखि ओह्रालो अरे, यो डाँडामा आइपुग्यो।
बस्नु एकछिन, एकछिन रेस्ट होइन।
यहाँ चाहिँ घुम्ने भनेर पनि। ल हाम्रो खुलालजी आउँदै हुनुहुन्छ, खुलाल सर, Prakash Khulal, उहाँ दिदी हुनुहुन्छ।
Hello hello guys, hello.
दिदीलाई निकै गाह्रो हो जस्तो छ आज। उहाँ दुईजना दिदीहरूलाई लट्ठी टेकेर आउँदै हुनुहुन्छ। अर्को दिदी त झन् चार पाउ टेकेर हिँड्दै हुन्थ्यो, अहिले चाहिँ अलि उहाँलाई चाहिँ अलि लाइनमा आउनुभएछ।
चार बाटो।
ल डाँडामा यस्ता माथि थोरै बसेर हामी चाहिँ जाने।
सबै यसो गाह्रो हो स्याहार फेर्नु। ल ल त हाम्रो लगभग अन्तिम यो डाँडा पुगेर हामी अब यताको बाटो आएको थियौँ अघि, र हामी यसो हुँदै यताबाट चाहिँ हामी यो ओह्रालो अब अर्को बाटोबाट ओह्रालो अब 4 किलोमिटर ओह्रालो झरेपछि चाहिँ हामी गाडी चढ्ने ठाउँमा पुग्छौँ। र हामी गाडी चढेपछि चाहिँ लगभग आज लगभग 3 बजी 4 बजीतिर हामी कम्पनी पुग्छौँ। अनि कस्तो छ दाइ आज, कस्तो भयो त?
एकदम बवाल रमाइलो हुँदैछ ल, झकास
ल ओके ओके ओके। ल अब ओह्रालो झरौँ हामी।
इन्जोय गर्नुपर्छ।
ल त ओह्रालो झरौँ। उहाँ दाइ चाहिँ फेरि आज चाहिँ पुरा हाम्रो जङ्गलको भिडियो गर्दैछौँ, एकदम रमाइलो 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 फिल भयो। अब उकालोमा जति गाह्रो भएको थियो अब ओह्रालो जानु त हामीलाई सजिलै हुन्छ।
यो हो नि त हाम्रो।
ए इसोकै हो।
이쪽 같은데요.
ए उयो अनि कहाँ जङ्गल जङ्गलमा भात खाने हो र? ल आज चाहिँ चट्ट माथि डाँडा घुमेर चट्ट आएको छ आयो। अनि भाइले चाहिँ पछाडिबाट मेरो भिडियो गर्दै आउँदैछ। एकदम सकुन आनन्द पनि यति आनन्द भइरहेछ नि आमामा। अघि चढ्दाखेरि यस्तो गाह्रो भएको थियो, अहिले झर्दाखेरि यस्तो जङ्गलमा त यो त एकदम यस्तो जङ्गलमा हिँड्न लागिरहेछ। आज सबै म मात्रै होइन, हामी लगभग 10-12 जना साथीहरूमध्ये सबै हर्ष उत्साहित छन्। अघि उकालोमा आउँदा चाहिँ निकै गाह्रो भयो जस्तो महसुस भएको थियो, तर अब अहिले चाहिँ झर्दा चाहिँ उकालो थोरै कता कता यस्तो घुम्ती बाटो ओह्रालो, ओहो एकदम आनन्द आनन्द। अनि देख्छु तिम्रो छाया बिहानको शान्ति आउँछ।
ल है गाइज, आजको यात्रा चाहिँ हाम्रो होइन पुरै एकदमै यो हाम्रो यो नेपालको बाटोभन्दा नि कम छैन होइन कि। यो आज हामी जङ्गल यात्रा यो सान यो सोवाङ सान भन्ने ठाउँ चाहिँ घुम्नलाई आइरहेको हो। आएर एकदमै अगाडि हाम्रो गाइजहरू अगाडि अगाडि हुनुहुन्छ, उहाँ पुग्नु भएको छ। आजको यात्रा पुरै एकदमै भवितव्य होला जस्तो छ। अब जे होस् रमाइलो रमणीय पलमा हामी हिँडिरहेका छौँ। एकदमै सम्पूर्ण साथीहरूलाई एकदमै हाम्रो यो आजको यात्रा एकदमै अविस्मरणीय होला जस्तो छ। Yes my God, oh my God, oh my God. बेला राम्रो ओहो बेला यस्तो पनि हराउने यहाँ छ माल।
हामी तिनजना चाहिँ हरायौँ त, एकजना यता त बाउला जस्तो कराइरह।
फेरि त्यस्तो बोलेको के बोलेको?
कति मिठो बोलेको मैले है।
गोली खाओ क्या भैया, गोली।
गोली खाना अच्छा लगता है तुमको?
हराली चारैतिर जङ्गल छ,
एक यहीमा छेका साजिन चिका यहीमा
बाघले आएर खाने भयो अब।
बाघले खान्छ कि बाघले यस्तो चाटेर छोडेर जाने हो रे।
हो र लु बधाई छ त्यस्तो भए।
हजुर। आहा, जता हेरे नि त्यस्तै त्यस्तै छ, नरौ निर्माया रुनु व्यर्थै छ, लाग्यो माया अर्कैले चन्द भइगयो दैव, नतडपाया भन्दा हेरेको हेरै छ, कसले कसलाई हो हेरेको हेरै छ त्यस्तो।
ल ल च्याउ च्याउ। मोबाइल मुनि डुबाउन
ल माछा रहेछ यार यहाँनिर, यस्तो यस्तो सानो खोलामा पनि सानोमा माछा रहेछ यार। ल ऊ माछा। अहिले हामी चाहिँ सबै हिँड्दैछौँ सँगै। ल यस्तो छ आजको। ल दिदीहरूले चाहिँ ज्यानमा ठुलो लौरो बोक्नु भएको छ।
अघि त ऊ झन् पण्डित भाइले त सानो लौरो देखाउनु भएको।
आउँदैछ नि पछाडि टोली। ल
किन झरेको है? हेलो हेलो
जङ्गलको बाटो छ, यस्तै छ। साथीहरू पनि एकदम होसियार साथ छोसिमे हो यो बुन्दुरी।
हामी अर्कै अर्कै, हामी त अर्कै अर्कै पनि हो।
ल
उराठ उराठ मौसममा उराठ लाग्दा मान्छेहरू सँगैको सम्मिश्रण हुँदै चलिरहेको।
हामी त ओह्रालो झर्ने भने त उकालो पो लाग्दैछौँ त यार। अब उकालो ओह्रालो हुँदै हुँदै 2.5 घन्टा भन्छ त अझै, ए 3.5 किलोमिटर होइन त है। ल हिँडेछ यस्तो आमामा सुक्खा भएर छ सबै पात झरेर। ओहो गाह्रो भएको अवस्था। टोलीहरू मुभ पाल्ली पाल्ली। ल हामी चाहिँ झर्दैछौँ, अझै 2.5 किलोमिटर झर्नुपर्ने रहेछ, धेरै झरिसक्यो। आज दह्रो हिँडै भयो। अहिले चाहिँ यस्तो सिँढी बनाएको छ, सिँढी यो चाहिँ पुरै ओह्रालो रहेछ। झर्दैछौँ हामी ओह्रालोमा, टक्क रमाइलै छ। साथीहरू त्यहाँ तल पुगिसके, अब अगाडि गएर सबैको लिनु पर्ला।
हामी चाहिँ सनसानबाट चाहिँ झरेर अब कम्पनीतिर जानलाई तयारी अवस्थामा छौँ। बस चढेका छौँ र यहाँबाट चाहिँ हामी 1 घन्टा 1.5 घन्टा जति हिँडेपछि चाहिँ कम्पनी पुग्छौँ।
अहिले सबै